त्यस्तै गरी अब हामी के हेर्छौँ त एनेमिया है। एनेमिया भनेको के हो र एनेमिया भएपछि कस्तो कन्डिसन हुन्छ र त्यसको टाइप्सहरू हेर्छौँ र कस्तोलाई एनेमिया भन्छ हामीले भन्न सकिन्छ है। सो बायोलोजीको one of the very important topic जुन चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट छ सीको लागि, कमन इन्ट्रान्सहरूको लागि पनि एकदम यहाँबाट क्वेसन सोधेको छ मेडिकल फिल्डहरूमा। सो पढौँ बुझौँ है, यो हाम्रो रियल लाइफमा पनि एकदम काम लाग्ने कुरा हो। सो एनेमिया भनेको यस्तो condition in which the hemoglobin, it is a condition in which, यस्तो condition in which is characterized by the reduce in hemoglobin. हेमोग्लोबिनको मात्रा आफ्नो नर्मल लेभलभन्दा के हुन्छ त जब घट्छ त्यस्तो कन्डिसनलाई हामीले के भन्छौँ त एनेमिया भन्छौँ है। It is a condition in which has a insufficient amount of hemoglobin in our blood. जब हाम्रो ब्लडमा हेमोग्लोबिनको लेभल घट्छ एउटा फ्रम the normal लेभलबाट job reduce हुन्छ that is known as anemia. र एनेमिया भएको मान्छेलाई सबभन्दा हामीले मोस्ट कमन सिम्टम देख्ने भनेको के हो त थकाइ है। थकाइ एकदम मान्छेलाई एकदम थकी धेरै लाग्छन्। र त्यस्तै गरी त्योभन्दा अगाडि पहिला के कस्तो लेभल हुन्छ त हाम्रो बडीमा ब्लडको लेभल हेमोग्लोबिन के के मिलेर बनेको हुन्छ त रे हेम प्लस ग्लोबिन। ग्लोबिन भनेको एउटा के हो रे बाबु प्रोटिन। ग्लोबिन भनेको प्रोटिन प्लस हेम भनेको के हो त आइरन। आइरन प्लस प्रोटिन मिलेर हेमोग्लोबिन भन्छौँ। यो चाहिँ थाहा पाउनु पर्यो है। हेमोग्लोबिन एउटा सिङ्गल मिलेर मात्रै बनेको हुँदैन। सो हेमोग्लोबिनको लेभल कुन चाहिँ कता कहाँ कुन लेभल छ? भर्खर जन्मेको न्युबर्नको बेबीमा हामीले हेर्छौँ भने हेमोग्लोबिनको लेभल के हुन्छ 20 देखि 22 ग्राम पर डेसिलिटर हुन्छ। हाई पनि किन हुन्छ त त्यो ग्राममा उनीहरूलाई के हुन्छ त हाई अक्सिजन लेभल डिमान्ड हुन्छ, भर्खर जन्मेको हुन्छ, पुरा न्युली फ्रेस हुन्छ, that's why the hemoglobin level is एकदम हाई है। यिनीहरूलाई एकदम छिटो छिटो सास फेर्छ। जब सास फेर्छ छिटो छिटो कोही पनि मान्छेले उनीहरूलाई हेमोग्लोबिनको लेभल एकदम धेरै चाहिन्छ। हेमोग्लोबिन यानि बडीले के गर्छ आरबिसी धेरैभन्दा धेरै प्रोड्युस गर है। जब आरबिसी यानि बोन म्यारोलाई सिग्नल दिन्छ ब्रेनले, बोन म्यारो आरबिसी धेरैभन्दा धेरै प्रोड्युस गर्नु पर्यो किनभने बच्चाहरू एकदम छिटो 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 सास फेरिरहेको हुन्छ है। त्यही भएर के हुन्छ त्यो अवस्थामा हेमोग्लोबिनको लेभल जब आरबिसी धेरै बन्यो भने के हुन्छ बोन म्यारोले आरबिसी निकालेछ निकालेछ भने पक्कै हेमोग्लोबिन इन्क्रिज हुन्छ। That's why बच्चाको केसमा हामीले के हेर्छौँ त हरेक कुराको लजिकली बुझ्नुभयो भने केही गाह्रो हुँदैन है। सो घोक्ने काम मात्रै नगर्नुहोस् कि बुझेर लेखेको नोटहरू यत्तिकै इजी हुन्छ। सो 22 देखि सबभन्दा धेरै के हुन्छ त न्युबर्नको केसमा हुन्छ किनभने उनीहरूले इन्सफिसियन्ट छिटो छिटो सास फेर्छ। जब छिटो छिटो सास फेर्छ भने उनीहरूले सफिसियन्ट एमाउन्ट अफ अक्सिजन त चाहियो। सास धेरै फेरिरहेछ सास फेरिरहेछ फेरिरहेछ भने के हुन्छ भन्दाखेरि सिग्नल दिन्छ ब्रेनले बोन म्यारो छिटोभन्दा छिटो जति सकिन्छ आरबिसी बढीभन्दा बढी निकाल। जब आरबिसी बढ्न बित्तिकै आरबिसीमा के हुन्छ अरे आरबिसी इन्क्रिज हुन्छ भने that is known as erythrocytosis. RBC एकदम धेरै मात्रामा इन्क्रिज भयो भने that is known erythrocytosis. र इराइथ्रोपेनिया भनेको के हो? इराइथ्रोपेनिया भनेको आरबिसीको मात्रा घट्नु है। यो टर्मिनल कन्डिसन हो जुन चाहिँ इक्जाममा पनि सोधेको छ, सो थाहा पाइराख्नु होला। सो न्युबर्नको केसमा that's why the hemoglobin level is high. त्यस्तै गरी मेल यानि मेलको केसमा पुरुषमा हेर्छु भन्दाखेरि एउटा एडल्टमा हाम्रो लेभलमा के हुन्छ त आरबिसीको सरी हेमोग्लोबिनको मात्रा कति हुन्छ त हेमोग्लोबिन एचबी भनेको हेमोग्लोबिनको सिम्बल हो। र हेमोग्लोबिन कति हुन्छ त 14 देखि 18 ग्राम पर डेसिलिटर हुन्छ। 100 सिसी अफ ब्लडमा एउटा 100 सिसीको ब्लडमा 1 सिसी ब्लड तान्यो भने एउटा सिरिन्जमा तान्यो भने एउटा सानो सिरिन्जमा, सिरिन्ज डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको हुन्छ। 100 सिसी अफ ब्लडमा कति हुन्छ त यानि डेसिलिटर भनेको के हुन्छ 100 सिसी हो। सो 14 देखि 18 ग्राम पर डेसिलिटर हुन्छ है। सो अनि त्यस्तै गरी फिमेलमा किन कम भयो सर? फिमेलमा के हुन्छ भन्दाखेरि 12 देखि 16 ग्राम पर डेसिलिटर हुन्छ मेलभन्दा। किन कम हुन्छ त? फिमेलमा एउटा के प्रोसेस हुन्छ भन्दाखेरि बाबु मेन्सुरेसन। मेन्सुरेसन भनेको एउटा नेचुरल प्रोसेस हो। नेचुरल प्रोसेसमा के हुन्छ यो महिनावारीको केसमा हरेक कन्डिसनमा के हुन्छ भन्दाखेरि हरेक मन्थली फिमेलले 180 देखि यति एमएल अफ ब्लड चाहिँ लस हुन्छ है। हरेक महिना के हुन्छ त 80 देखि 100 ml of blood loss भइरहेको हुन्छ। That's why फिमेलको केसमा यो नेचुरल प्रोसेसले गर्दा हरेक फिमेलको केसमा बिस्तारै बिस्तारै चाहिँ ब्लडको यानि हेमोग्लोबिनको लेभल के हुन्छ त अलिक कमै हुन्छ है। त्यही भएर ब्लड पनि के हुन्छ कम हुन्छ है एभरेजमा।
सो जब हेमोग्लोबिन ब्रेकडाउन हुन्छ, ब्रेकडाउन यानि हेमोग्लोबिन टुक्रिन्छ, डिस्ट्रक्सन हुन्छ। डिस्ट्रक्सन भएपछि उनीहरू उसको बाई प्रोडक्टहरू के के निस्किन्छ त? आइरन हुन्छ, त्यसबाट आइरन निस्किनुहुन्छ। आइरन के हुन्छ त? रिसाइकल हुन्छ। रिसाइकल भनेको त्यसलाई फेरि रियुज गर्छ है। रिसाइकल भनेको त्यो आइरनलाई फेरि युज गर्छ बडीले। आइरन चाहिँ हाम्रो बडीलाई चाहिने हो, त्यसलाई रियुज। बिलिभर्डिन हुन्छ। बिलिभर्डिनले के गर्छ? Biliverdin is converted into bilirubin, बिलिरुबिनमा convert हुन्छ। त्यो बिलिरुबिन के हुन्छ भन्दाखेरि which is excreted throughout our body through the stool and urine है। स्टुल र युरिनको माध्यमबाट के हुन्छ त? स्टुल यानि दिशा र पिसाबको माध्यमबाट के हुन्छ त? बिलिरुबिन चाहिँ हाम्रो बडीबाट बाहिर निस्किन्छ, जुन चाहिँ हाम्रो बडीको लागि चाहिएको हुँदैन है। This is not essential for our body है। Bilirubin is excreted through the urine and stool. Biliverdin केमा कन्भर्ट हुन्छ? Biliverdin is converted into the bilirubin and which is excreted through the stool and urine throughout our body. Globin भनेको के हो त? It is one of the very essential protein हो। ग्लोबिन भनेको मैले अघि पनि भने, ग्लोबिन भनेको के हो रे? प्रोटिन। जब ग्लोबिनले के गर्छ? Globin is converted into, globin is a type of protein which is converted into the amino acid. Amino एसिडमा यो के भइदिन्छ त? कन्भर्ट गरेर हाम्रो बडीमै बसिरहेको हुन्छ। And amino acid is very essential for our body to make the protein. Protein बनाउनको लागि सबभन्दा प्रोटिनको सबभन्दा स्मलेस्ट, सबभन्दा सानो एउटा, जस्तै हाम्रो बडीको सबभन्दा सानो पार्ट भनेको सेल हो नि त, त्यही गरेर टिस्यु सेल हो। त्यही भएर के हुन्छ, प्रोटिनको पनि सबभन्दा सानो भागलाई हामीले के भन्छौँ त? एमाइनो एसिड। अनि एमाइनो एसिड मिलेर के बनाउँछ त? प्रोटिन। हरेक कोही मान्छेलाई 100 ml of blood दियो भने के हुन्छ त? 100 ml of ब्लडमा त्यसमा कति ग्राम हेमोग्लोबिन हुन्छ त? 15 gram of hemoglobin is present in the 100 ml of blood. कोही मान्छेलाई 100 ml blood चढाउँदैमा के हामीले यो नसम्झिनौँ कि उसको 15 ग्राम हेमोग्लोबिन बढ्यो भनेर भत्तै बढ्दैन है। त्यसमा धेरै लसहरू पनि भइरहेको हुन्छ। त्यो युनिट चाहिँ यति युनिट बढ्यो भनेर, किनभने ब्लड धेरै छ नि त त्यसमा। अब धेरै एउटा समुद्रमा 2-4 प्याकेट अथवा एउटा 10 बाल्टिन पानीमा एक प्याकेट नुन हाल्दैमा केही फरक पर्ला त? एक प्याकेट अथवा 1 किलो सुगर चिनी हाल्दैमा केही फरक पर्छ त? 1000 लिटरको ट्याङ्कीमा केही फरक पर्दैन। त्यस्तै गरी है। सो 1500 ml को ब्लड हाम्रो बडीमा चढाउँदैमा 15 ग्राम हेमोग्लोबिन बढ्यो भनेर नसोच्नु। युनिट अफ हेमोग्लोबिन बढ्न 1-2 युनिट मात्र बढ्छ। एउटा पोका ब्लड 200-250 ml चाहिँ ब्लड अफ चढायो भने जम्मा 1-2 युनिट मात्रै माथि अलिक खुस्किन्छ है। 1 युनिट एन्ड 2 युनिट्स जति माथि जान सक्छ है। त्यस्तै गरी टाइप्स अफ एमोनिया भन्नु नै हाल्यो। एमोनियाको टाइप्सहरू के के पर्छ त? Which is also important. Microcytic anemia भनेको यस्तो एनेमिया हो which is cause due to the deficiency of the iron. जब हाम्रो बडीमा आइरनको डिफिसियन्सी हुन्छ, के को डिफिसियन्सीले गर्दा यो एनेमियाहरू हुन्छ त थाहा पाउनु पऱ्यो है। आइरनको डिफिसियन्सी जब हुन्छ, IRON, आइरनको डिफिसियन्सीले गर्दा कुन एनेमिया हुन्छ त? माइक्रोसाइटिक्स है। मेगालोब्लास्टिक एनेमिया भनेको के कस्तो एनेमिया हो? The anemia which is cause due to the deficiency of vitamin B12 and folic acid. Job vitamin B12 र फोलिक एसिड हाम्रो बडीमा कम हुन्छ, त्यो कन्डिसनलाई हामीले के भन्छौँ त? मेगालोब्लास्टिक एनेमिया भन्छौँ। हेमोरेजिक भनेको के हो त? हेमोरेज भनेको जब एक्सेसिभ ब्लिडिङ भइदिने कि यतिकै जब मान्छेले एक्सिडेन्ट भयो, चोटपटक लाग्यो, कतै कसैको हात काट्यो है, सो ब्लिडिङले गर्दा के हुन्छ भन्दाखेरि रगत बग्छ नि, ब्लिडिङ भयो, काटियो, एक्सिडेन्ट भयो, त्यस्तो केसमा ह्यामरेज भनेको के हो? ह्यामरेजको मिनिङ के हो भन्दाखेरि ब्लिडिङ। ब्लिडिङ भयो भने त्यो कन्डिसनमा के हुन्छ? एक्सेसिभ ब्लिडिङ भयो होइन, चाहिने भन्दा धेरै रगत हाम्रो बडीबाट बाहिर निस्क्यो भने त्यो कन्डिसनमा हेमोरेजिक एनेमिया भन्न सक्छौँ है। These all are the types of anemia. त्यस्तै गरी हेमोलाइटिक एनेमिया भनेको यस्तो anemia which is cause due to the breakdown अथवा destruction of the blood, breakdown of blood, ब्लडहरू blood सेलमा भएको ब्लड सेल्सहरू के हुन्छ? ब्रेकडाउन हुने अनि हेमोलाइसिस भइदिन्छ। आरबिसी मेनली के हुन्छ भन्दाखेरि हाम्रो ब्लडमा भएको आरबिसी एकदम ब्रेकडाउन भइदिने, डिस्ट्रक्सन भइदिने, डिस्ट्रोय भइदिने होइन, त्यस्तो कन्डिसनलाई हामीले के भन्छौँ भन्दाखेरि हेमोलाइटिक। जस्तै डिस्टिल वाटर चढाइदियो है, हाम्रो बडी 0.7 0.9% NaCl चाहियो, अचानक के हुन्छ भन्दाखेरि 0.8 अथवा 8%को चढाइदियो भने के हुन्छ त? हेमोलाइटिक भइदिन्छ। आरबिसी जब के हुन्छ भन्दा तिनीहरूको सल्युसन एक आपसमा मिलेन भने इम्ब्यालेन्स भएर उनीहरू के हुन्छ, आरबिसीहरू रप्चर भइदिन्छ। जब त्यसरी रप्चर अथवा डिस्ट्रक्सन अफ आरबिसी हुन्छ, रप्चर भएर बनेको कन्डिसन जब आरबिसी नै टुक्रियो, डिस्ट्रोय भयो, त्यहाँ भएको हेमोग्लोबिन डिस्ट्रोय भयो भने के हुन्छ? हेमोग्लोबिन घट्न बित्तिकै के हुन्छ? एनिमिया हुन्छ। That is known as hemolytic anemia भनेर हामीले भन्न सक्छौँ। सो अर्को भनेको एप्लास्टिक एनिमिया। एप्लास्टिक एनिमियाको कुनै पनि ट्रिटमेन्ट छैन। यी एनिमियाहरू त केही कमी भयो भने हामीले बाहिरबाट ब्लडहरू चढाउन सक्यो, केही सप्लिमेन्टहरू दिन सक्यो, आइरन छैन भने आइरन चढाउन सक्यो, आइरन दिन सक्यो, क्याप्सुल दिन सक्यो। तर एप्लास्टिक एनिमिया भनेको यस्तो anemia which is cause due to the destruction of the, यो केले गर्दा हुन्छ? Destruction of bone marrow. Bone म्यारोमा नै कुनै समस्या आयो भने है, बोन म्यारो यो भनेको एकदम डेन्जर एनिमिया हो है। बोन म्यारोको डिस्ट्रक्सन भएर भएको एनिमियालाई हामीले एप्लास्टिक एनिमिया भन्छौँ। न्युट्रिसनल भनेको खानेकुराको inadequate amount of food. जब खानेकुरा कमी भयो, हाम्रो बडीले खानेकुरा चाहिने भन्दा बच्चामा भएन, त्यस्तो टाइप्सको एनिमियालाई न्युट्रिसनल एनिमिया भन्न सक्छौँ। सिकल सेल एनिमिया भनेको के हुन्छ त? यसमा आरबिसी के हुन्छ भन्दाखेरि पुरै हँसिया जस्तो सेप भइदिन्छ। सिकल सेल एनिमिया पनि एउटा जिन म्युटेसन एनिमिया हो है। जिन भनेको बा आमाबाट सर्ने हो, कुनै प्यारेन्ट्सबाट अफस्प्रिङमा छोराछोरीमा सर्ने एनिमिया हो। अचानक देखिन्छ कि हाम्रो जिनमा अचानक sudden change in our gene is called gene mutation sickle cell anemia हुन्छ, जसमा के हुन्छ भन्दाखेरि आरबिसीको जुन सेप हुन्छ नि सिकल हँसिया जस्तै भइदिन्छ है, यस्तो हँसिया जस्तै है। सो थलेसेमिया भनेको यो के हो भन्दाखेरि यो पनि जिन म्युटेसन हो। जिन म्युटेसन एनिमिया, जिन अचानक जिनमा कुनै डिस्ट्रक्सन अथवा आमा बा आमा छ भने त्यस्तो सरेको एनिमियालाई हामीले थलेसेमिया हुन्छ। यिनीहरूको ट्रिटमेन्ट अलिक गाह्रै हुन्छ। सेप्टिसेमिया भनेको जब हाम्रो बडीमा ब्याक्टेरियाको इन्फेक्सन धेरै हुन्छ, ब्याक्टेरिया इन्फेक्सन धेरै भयो भने के हुन्छ भन्दाखेरि हाम्रो बडीमा मान्छे बिरामी हुन्छ। मान्छे बिरामी भइसकेको के हुन्छ भन्दाखेरि ब्याक्टेरियाहरूले त्यो भाइरसहरूले के हुन्छ, डिस्ट्रक्सन हाम्रो ब्लडमा भएको आरबिसीलाई डिस्ट्रोय गरिदिने, खाइदिने त्यतिकै होइन। त्यो अब धेरै मल्टिप्लिकेसन ब्याक्टेरिया धेरै भयो भने हाम्रो आरबिसीहरू त्यतिकै डिस्ट्रोय भइदिन्छ। That is known as septicemia bacteria भनेर हामीले एनिमिया भनेर सेप्टिसेमिया एनिमिया भनेर पनि भन्न सक्छौँ। यी चाहिँ साधारण एनिमियाको टाइप्स भयो। हामीले इक्जाममा सोध्यो भने त्यति त लेख्न सक्छौँ नि त, बुझेको कुराहरू लेख्न के भयो। माइक्रो भनेको आइरन सम्झिने, माई भनेको आई आयो कि नै आइरन। मेगालोब्लास्टिक भनेको मेगाको मिनिङ के हो भन्दाखेरि भिटामिन B12 सम्झिने। ह्यामरेजको मिनिङ के हो त? ब्लिडिङ हुनु पर्यो, एक्सेसिभ एक्सिडेन्ट भएर। हेमोको मिनिङ के हो? हेमोलाइटिकको मिनिङ के हो? Destruction of blood, blood destruction भएर भइरहेको छ, रप्चर अफ the आरबिसीहरू भइरहेछ। एप्लास्टिक भनेको के हो भन्दाखेरि एप्लास्टिक भनेको यत्तिकै के बुझ्नु भन्दा एप्लास्टिकको मिनिङ बोन म्यारोसँग रिलेटेड हुन्छ, बोन म्यारोको डिस्ट्रक्सन भयो। न्युट्रिसन भनेको खानेकुरा भइ नै हाल्यो होइन, खानेकुरा पुगेन भने। सिकल सेल भनेको के यो जिन म्युटेसन हो, जिनबाट बनेको हो। सिकल सेलमा के हुन्छ? हँसिया जस्तै, सिकल भनेको हँसिया हो, हँसिया जस्तै आरबिसी भइदिन्छ। थलेसेमिया भने पनि के हुन्छ भन्दाखेरि टिजी भनेर सम्झिने, अनि जिन म्युटेसन हुन्छ सिकल र थलेसेमिया। सेप्टिसेमिया भनेको भइ नै हाल्यो है। सो टिक लगाउने आफैले होइन। यहाँ चाहिँ एनएसटी हन्स त अथवा के सम्झिने भन्दाखेरि एप्पल खाएन भने न्युट्रिसनल हुन्छ, अनि हाम्रो apple is a nutritional, nutrition खाएन भने हाम्रो आरबिसी सिकल सेपमा हुन्छ र थलेसेमिया भएर हाम्रो बडीमा ब्याक्टेरियाहरू इन्फेक्ट भएर सेप्टिसेमिया बनाइदिन्छ। अर्को भइ नै हाल्यो मी, यो भइ नै म्याक्रो र मेगा भइ नै हाल्यो र हेमोलाइटिक र एमएमएच भनेर सम्झिने, एमएमएच भनेर सम्झिने है। हेमोलाइटिक र हेमरेज भने आफूलाई जसरी ट्रिक हुन्छ त्यसरी चाहिँ पढ्नु पर्यो है, नोट बनाएर। त्यस्तै गरी साना साना कुराहरू पनि एकदमै के थाहा पाइराख्नु भन्दाखेरि जब हाम्रो बडीमा के हुन्छ भन्दाखेरि एनिमियाको कन्डिसन भयो भने मान्छेले सबभन्दा कमन सिम्टम भनेको के हो त? लिप्सहरू, हाम्रो चिक्सहरू होइन, नेल्सहरू हेर्दाखेरि के हुन्छ भन्दाखेरि पुरै ब्लू देख्ने कि एकदम निलोमा निलो ब्लुइस कलर हुन्छ। त्यो bluish colour is known as cyanosis. Cyanosis कुन बेला हुन्छ त? जब हाम्रो आर्टेरियल ब्लड भनेको आर्टरीमा फ्लो भएको ब्लडहरूमा, आर्टरीमा त पुरै प्योर ब्लड हुन्छ, त्यो ब्लडहरूमा जब हेमोग्लोबिनको लेभल घट्छ, that condition is known as the cyanosis. Cyanosis is a condition in which the hemoglobin is decrease in the arterial blood. Arterial ब्लडमा के हुन्छ भन्दाखेरि आर्टरीमा फ्लो भइरहेको ब्लडमा जब हेमोग्लोबिनको लेभल घट्छ, that condition is known as cyanosis. साइनोसिसमा भनेको के हो भन्दाखेरि हाम्रो चिक्सहरू, लिप्सहरू, नेल्सहरू के हुन्छ पुरै ब्लुइस डिस्कलरेसन हुन्छ। Bluish discoloration of nails, face हैन, Cheeks, that is known as cyanosis है। सो अर्को कन्डिसन, अर्को लक्षण के देख्न सक्छौँ भन्दाखेरि एनिमियामा मान्छेहरूलाई एकछिन किताब पल्टाए, एकछिन काम गरेर आए, एकछिन हिँडेर आए, के हुन्छ भन्दाखेरि मान्छे एकदम थकित भइरहेको छ। म सुतेँ, म ढलेँ, म बसेँ, म आराम गर्छु भनेर भन्यो भने के आफूलाई थाहा पाउनु भन्दाखेरि the person is suffer from the anemia हो भनेर गएर हेमोग्लोबिन लेभल चेक गराउनु होला ब्लडमा, त्यो पक्कै मान्छेको हेमोग्लोबिन लेभल घटेको छ। सो तपाईँहरूले पनि यस्तो पढ्ने बेलामा केही थकित धेरै हुने, धेरै धेरै छिटै गएर सुत्ने त्यस्तो कन्डिसन छ भने हाम्रो हेमोग्लोबिन घट्न सकेको छ भनेर आफूलाई सङ्केत गर्न सक्छौँ। You can check and take the iron है, बाहिरबाट सप्लिमेन्टहरू लिन भयो, खानेकुराहरू खान सक्नु पऱ्यो होइन। सो पोलिसाइथेमिया अथवा इराइथ्रोसाइटोसिस भनेको के हुन्छ भन्दाखेरि जब आरबिसीको लेभल ह्वात्तै बढ्छ एबनर्मल कन्डिसनमा, that is known as polycythemia भन्छौँ। POLY poly CYTHE polycythemia अथवा इराइथ्रोसाइटोसिस पनि हामीले भन्न सक्छौँ है। इराइथ्रोसाइटोसिस भनेको increase in the number of RBC. Erythropenia भनेको के हुन्छ त, जब आरबिसीको लेभल के हुन्छ भन्दाखेरि डिक्रिज हुन्छ, डिक्रिज हुने कन्डिसनलाई हामीले के भन्छौँ त, यानि इराइथ्रोपेनिया। त्यस्तै गरी रोजी चिक्स भनेको अब यसो हेर्छौँ भन्दा हामी हिमालयतिर पहाडका मान्छेहरू जब हेर्छौँ हैन, मनाङ मुस्ताङको मान्छेहरूको जुन गला हुन्छ नि, चिक्स हेर्दाखेरि के हुन्छ, पुरै रातोमा रातो हुन्छ, लिप्सहरू पुरा रातो। किन रातो हुन्छ भन्दाखेरि तिनीहरूको हाई एल्टिट्युडमा के हुन्छ त, अक्सिजनको लेभल घट्छ। अक्सिजन जब लेभल घट्यो भने के हुन्छ, मान्छे उनीहरूको बडीमा त अक्सिजनको लेभल चाहियो। सो यो अक्सिजन फुलफिल गर्नलाई ब्रेनले के दिन्छ भन्दाखेरि बोन म्यारोलाई के भन्छ भन्दाखेरि बोन म्यारो छिटोभन्दा छिटो हाईभन्दा हाई आरबिसी प्रोड्युस गर। जब आरबिसी एकदम के हुन्छ, हाई हुन्छ, आरबिसी हाई हुन बित्तिकै के हुन्छ भन्दाखेरि बडीमा एकदम रातोपन, बडीमा आरबिसी धेरै भयो भने के हुन्छ, हेमोग्लोबिन पनि बढी भयो। जब हेमोग्लोबिन बढ्न बित्तिकै के हुन्छ भन्दाखेरि मान्छेहरू पुरै रातोमा रातो देखिन्छ, किनभने हाई एल्टिट्युडमा अक्सिजनको लेभल त पक्कै पुग्दैन। त्यही भएर त माउन्टेन एभरेजमा जाँदाखेरि कोही मान्छे एकदम धेरै थकित हुनु, एकदम सासा गर्नु, that is the reason. त्यही भएर त माउन्ट एभरेस्टमा सबै क्लाइम्ब गर्न नसक्नुको कारण पनि के त्यही त हो। सिलिन्डर पनि लगा हुन्छ, एकछिनपछि त पक्कै सक्छन्, गाह्रो हुनसक्छ है, सबैले धान्न सक्दैन। तपाईँ आफै सोच्नु नि, एकछिन सास फेर्न नपाए कस्तो होला होइन। सो रोजी चिक्स किन देखिन्छ भन्दाखेरि उनीहरूको लिप्सहरू, फेसहरू, फेसियल एक्सप्रेसन, हातहरू हेर्दाखेरि पुरै रातोमा रातो किन देखिन्छ, that is the cause है। त्यो कारणले के हुन्छ त उनीहरूमा त्यस्तो भएको हुन्छ है, यो चाहिँ थाहा पाउनु पर्यो। त्यहाँदेखि आफ्टर अर्को भनेको इराइथ्रोपोइसिस भनेको फर्मेसन अफ इराइथ्रोपोइटिन, POEITIN, इराइथ्रोपोइटिन भनेको यस्तो हार्मोन हो which is secreted by the kidney, हाम्रो किडनीले सेक्रेट गर्छ र which helps in the RBC production होइन। सो इराइथ्रोपोइटिन हार्मोनले के गर्छ भन्दाखेरि हाम्रो किडनीले सेक्रेट गर्छ, यो किडनीले सेक्रेट गरेको हार्मोन इराइथ्रोपोइटिन हार्मोनले के गर्छ भन्दाखेरि it makes the bone marrow, यसले के गर्छ भन्दाखेरि बोन म्यारोलाई सिग्नल दिन्छ to for the production of the RBC, छिटोभन्दा छिटो आरबिसी प्रोडक्सन गर भनेर स्टिमुलेट गर्नको लागि इराइथ्रोपोइटिन एउटा हार्मोन है। सो कसले सिक्रेट गर्छ त हाम्रो किडनीले। त्यसको काम के हो त आरबिसी प्रोडक्सनमा स्टिमुलेसन गर्ने by the helps of the bone marrow, bone म्यारोलाई signal दिएर। अर्को भनेको spleen, spleen is also known as the blood bank. हाम्रो बडीमा ब्लड ब्याङ्क भनेको एकदम ब्लडहरूलाई स्टोर गरेर राख्ने काम पनि के हो त स्प्लिन हो है, स्प्लिन। र त्यस्तै गरी spleen is also known as the graveyard of RBC, यानि आरबिसी गएर त्यसमै डिस्ट्रक्सन हुन्छ, that's why it is known as the graveyard. यानि गएर के हुन्छ ग्रेभयार्डमा मान्छेहरूलाई गएर जलाइन्छ कि, त्यही भएर यो आरबिसी गएर त्यसमा जनले डिस्ट्रक्सन हुने काम हुन्छ। जब हेमोग्लोबिनको लेभल इन्क्रिज हुन्छ, इन्जाइम आरबिसीमा कुन इन्जाइम हुन्छ त, इन्जाइम आरबिसीमा कुन इन्जाइम प्रेजेन्ट हुन्छ, the enzyme is known as the carbonic anhydrase enzyme is present in the RBC. आरबिसीमा a carbonic anhydrase enzyme is present which helps to transport the carbon dioxide. हाम्रो बडीमा के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गराउने काम कसको हो त, त्यही कार्बोनिक एनहाइड्रेजको है। Carbonic anhydrase is known as the fastest enzyme, सबभन्दा फास्टेस्ट इन्जाइम हो है, सबभन्दा फास्टेस्ट काम गर्छ, यो चाहिँ थाहा पाउनु, नोट गर्नु होला। र सोर्स अफ एनर्जी, हाम्रो आरबिसीको लागि सोर्स अफ एनर्जी कहाँबाट पाइन्छ त, एनर्जी त आरबिसीलाई पनि चाहियो, त्यो आरबिसीले एनर्जी केबाट गेन गर्छ त, by the glycolysis of glucose. ग्लुकोजहरूलाई के हुन्छ भन्दाखेरि टुक्र्याउने र त्यहाँबाट एनर्जी रिलिज हुन्छ, त्यो एनर्जी चाहिँ स्टोर गरेर काम गर्ने काम गर्छ। हेमाटोक्रिट भनेको के हो भन्दाखेरि हाम्रो यहाँ चाहिँ हेमाटोक्रिट भनेको हाम्रो बडीमा आरबिसीको टोटल ब्लडमा आरबिसीको मात्रा भोल्युम कति हो, that is known as hematocrit भनेको। यसले के मेजर गर्छ त हाम्रो बडीमा आरबिसीको लेभल कति हो है भनेर होइन, आरबिसीमा हेमोग्लोबिन कति भयो, आइरन कति भयो, त्यो लेभल मेजर गर्ने भनेको के हो त hematocrit is known as the Sorry, measurement of the it shows the volume of the RBC in the total blood of our body है। हाम्रो टोटल ब्लडको अनि हाम्रो बडीमा भएको टोटल ब्लडमा आरबिसीको लेभल, आरबिसीको भोल्युम कति छ भनेर हेमाटोक्रिट भनेर सो गर्छ है। सो ओके, thank you. त्यस्तै गरी नोट बनाउनु होला, नोट आफूले लेखेको नोट पढ्नुहोस्, मेहनत गर्नुहोस्, you can do anything. तपाईँले आफूमाथि एउटा सानो विश्वास गर्नुहोस्, सानो सानो कुरा सिक्दै जानुहोस् and you can achieve anything के। धेरै धेरै ठुलो ठुलो कुरा किन सोच्नु, पहिला सानो सानो कुराहरूलाई लाइसेन्स गर्ने, नोट बनाउनुहोस्, आफूले मिहिनेत गर्ने, गुगल गर्ने, युट्युब गर्नु, whatever you can do but you have to do है। Okay, see you next classes.